राप्रपाको आन्दोलन रहेको छ, यो निकै नै चासोको विषय रहेको छ। हामी यतापट्टि पनि देख्न सक्छौँ, भारतबाट नवभारत टाइम्सले चाहिँ अन्तर्वार्ता लिइराख्नु भएको छ। हामी देख्न सक्छौँ राप्रपा नेता कार्यकर्ताको।
हम चाहते हैं कि इस देश में हिंदू राष्ट्र स्थापित हो, संवैधानिक राज संस्था और प्रजातंत्र का अब्बल समन्वय।
भ्रष्ट सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे।
संस्था जिन्दाबाद, हाम्रो राजा हाम्रो देश।
त्यो दिन पनि के भयो भन्दाखेरि जब माथि छतबाट चाहिँ अनयुनिफर्मड व्यक्तिहरूले अश्रु ग्यास प्रहार गर्नुभयो, तल पनि हाम्रो समूहमा पनि सरकारले चाहिँ भिजिलान्तेहरू छिराएको रहेछ, घुसपैठहरू छिराएको रहेछ र उनीहरूले आफै नै ढुङ्गा प्रहार गर्न थाले, आफै बिल्डिङभित्र छिरेर चाहिँ कागजहरू फालेर आगो लाउन थाले। हेर्नुहोस्, हामी त्यहीँ हुँदा हुँदै, त्यही बिल्डिङ अगाडि हुँदा हुँदै हामीले उहाँहरूलाई चाहिँ यसरी ढुङ्गा प्रहार नगर्नुहोस्, हाम्रो साथीहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, प्रहरी नै माथि पनि ढुङ्गा मुढा यसरी नगरौँ, अलिकति यस्तो हिंसा गर्नु हुँदैन भन्दाखेरि उहाँहरू हामीमाथि नै जाइ लागिरहनु भएको थियो कि यो महानगरको निर्णय एकदमै गलत छ। हामी बालेन शाह दुई चार दिन अगाडि भर्खरै मैले बालेन शाहकै सपोर्टमा कुरा गरिराखेको। हामी कुनै युवालाई बालेन शाहको विरुद्ध भएको पार्टी पनि होइन, व्यक्तिगत रूपमा पनि होइन, युवाले काम गर्नुपर्छ भन्ने मान्यता हो, तर गलतलाई गलत भन्न सक्नुपर्छ है। यहाँ डराएर ए यो बालेनको विरुद्ध बोल्नु हुँदैन भन्ने किसिमको चाहिँ सोच राख्नु हुँदैन। म बालेन शाहलाई के भन्न चाहन्छु भने एउटा आयोजक कमिटीले तपाईँको नेपाल सरकारसँग अनुमति लियो होइन, त्यो नेपाल सरकारले त्यो आयोजक कमिटीलाई चाहिँ तपाईँको अनुमति दियो कार्यक्रम गर्ने भनेपछि महानगर पनि त सरकार हो, सरकारले जरिवाना गराउने बेलामा चाहिँ अर्को तेस्रो पक्षलाई कुन कानुनी आधारमा टेकेर, कुन दफा र कुन ऐनमा टेकेर महाअभियानको कमान्डरले के भन्नुभयो, उहाँको वक्तव्य मैले हेर्दाखेरि म उहाँसँग थिएन होइन, मेरो कमान्डरमा चाहिँ राजेन्द्र लिङ्गदेन हो, म पार्टीको कमान्ड र पार्टीको अनुशासन अगाडि त्यहाँनिर अगाडि उभिने हो जहिले पनि। उहाँले के भन्नुभयो नि, उहाँको ज्यानलाई खतरा भएपछि उहाँ त्यसरी भाग्नु परेको भन्ने कुरामा म टिप्पणी गर्न चाहदिनँ। राज्यले अनुसन्धान गरोस्, हामीलाई पनि अनुसन्धानको घेरामा राखोस्, त्यहाँ आएका व्यक्तिहरूलाई पनि अनुसन्धानको घेरामा राखोस्।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म माइती घरमा छु जहाँ राप्रपाले आन्दोलन गरिरहेको छ। खास गरी केही दिन अगाडि तिनकुनेमा भएको शान्तिपूर्ण राजसंस्था स्थापनाको लागि भएको आन्दोलन हिंसात्मक भइसके पछाडि राप्रपाका नेता कार्यकर्तालाई सरकारले नियन्त्रणमा लिएर मुद्दा चलाएको छ भने राप्रपा यति बेला सडकमा आएर आफ्ना नेता कार्यकर्तालाई रिहाईको माग गरिरहेको छ भने सरकारको राजीनामाको माग गरिरहेको छ। हामी देख्न सक्छौँ यहाँ यति बेला यो राप्रपाका नेता कार्यकर्ताहरू सडकमा आएर जुन हिसाबले आफ्ना माग राखिरहेका छन्, यहाँ नेपालका मिडियाहरू पनि आएका छन्। खास गरी मेन स्ट्रिम भन्दा पनि अन्य मिडियाहरू आएर यहाँको विषय उठाइराख्दाखेरि भारतीय मिडियाको चासोमा भने आज यो आन्दोलन परेको छ र यहाँ कैयौँ भारतीय सञ्चारकर्मीहरू आएर यो विषयमा अन्तर्वार्ता गरिरहेका छन्। हामी देखाइरहेका छौँ र राप्रपाका नेता कार्यकर्ताले चाहिँ हिन्दी भाषामै आफ्ना मागहरू राखिरहेका छन्। हामी देख्न सक्छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ भारतीय मिडियाले यसरी अन्तर्वार्ता गरिरहेका छन्। राप्रपा नेत्री खुसबु ओलीले हिन्दी भाषामै आफ्ना कुराहरू राखिराख्नु भएको छ। भारतीय मिडियाले यतापट्टि आफ्ना कुराहरू राखिरहेका छन् भने अन्य धेरै यहाँ भारतीय मिडियाहरू हामी देख्न सक्छौँ। यो जुन राप्रपाको आन्दोलन रहेको छ यो निकै नै चासोको विषय रहेको छ। हामी यतापट्टि पनि देख्न सक्छौँ, भारतबाट नवभारत टाइम्सले चाहिँ अन्तर्वार्ता लिइराख्नु भएको छ। हामी देख्न सक्छौँ राप्रपा नेता कार्यकर्ताको निकै नै यो राजसंस्था पुनर्स्थापनाको लागि भएको आन्दोलनलाई भारतीय मिडियाहरूले निकै नै चासोको साथ हेरेको छ र निकै नै स्पेस दिएर यहाँको कुराहरू राखिरहेको छ। हामी देख्न सक्छौँ नवभारत टाइम्सबाट पनि उहाँहरू आउनु भएको छ र धेरै भारतीय मिडियाहरू यति बेला नेपालका यो घटनाहरूलाई मुख्यतः प्राथमिकताको साथ राखिरहेको छ। हामी यहाँ मिडियाकर्मीहरूको हातमा भारतीय मिडियाको बुमहरू देख्न सक्छौँ। निकै नै चासोको साथ यो नेपालमा राजसंस्था पुनर्स्थापनाको मुद्दालाई भारतीय टेलिभिजनहरूले सशक्त ढङ्गले उठाइरहेको छ।
हमारी मांगे तो वही है, हम जिस बात के लिए आंदोलनरत है राष्ट्रीय प्रजातंत्र पार्टी, हम चाहते हैं कि इस देश में हिंदू राष्ट्र स्थापित हो, संवैधानिक राज संस्था और प्रजातंत्र का अब्बल समन्वय हो, और हम चाहते हैं।
दर्शकवृन्द, यति बेला भारतीय मिडियाहरू पनि यहाँ अन्तर्वार्ता गरिरहेका छन्, हामी देख्न सक्छौँ। र आज यो राप्रपाको कार्यक्रममा अधिकांश भारतीय मिडियाहरू पनि हामी देख्न सक्छौँ। भारतीय मिडियाहरूको पनि चासोको विषय बनेको छ यति बेला यो देशको राजनैतिक अवस्था।
वो कह रहे हैं कि जो मौजूदा स्थिति है वो बदलेगी नहीं, यानी कभी भी राजशाही वापस नहीं आएगा, संभव है?
नहीं, वो लोग भ्रम में है, क्योंकि जिस तरह यहाँ पे जो कोई एक पार्टी नहीं है, यहाँ आम जनता सड़क में निकल रहा है। राष्ट्रीय प्रजातंत्र पार्टी इसका नेतृत्व कर रहा है और ये जनता स्फूर्त रूप में निकल क्यों रहा है? क्योंकि यहाँ पे देश में इतना ज्यादा भ्रष्टाचार, लूटतंत्र, अनियमितता हो रहा है कि जनता फ्रस्ट्रेटेड है। The economy is declining, there is no stability and there is no accountability from the leaders. So इसके विरुद्ध में जनता निकल रहा है। आज देखिए, दिन में एक दिन में हजारों लोग बाहर जा रहे हैं, युवा बाहर जा रहे हैं और उसके रेमिटेंस बेस्ड इकोनॉमी है। हम तो क्या अपेक्षा करते थे इस गणतंत्र के आने के बाद कि इस देश का इकोनॉमी, यहाँ की धार्मिक पर्यटन।
सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा।
तानाशाही सरकार राजीनामा दे, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हत्यारा सरकार राजीनामा दे, हत्यारा सरकार राजीनामा दे। लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। जनता मार्न पाइँदैन, हत्यारा सरकार राजीनामा दे।
सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा।
तानाशाही सरकार राजीनामा दे, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। हत्यारा सरकार राजीनामा दे, हत्यारा सरकार राजीनामा दे। लुटतन्त्र मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद। जनता मार्न पाइ।
सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, ज्यानमारा सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा।
तानाशाही सरकार राजीनामा दे, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, तानाशाही सरकार राजीनामा दे। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नका लागि राप्रपा नेत्री खुसबु ओली हुनुहुन्छ। हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो केही दिन अगाडि जुन राजावादीको शान्तिपूर्ण आन्दोलन हिंसात्मक बन्यो नि, यो विषयमा के भन्नुहुन्छ?
यो चाहिँ अब सरकारको जति निन्दा गरे पनि कमै छ होइन, किनभने म एउटा प्रत्यक्षदर्शी हो। तपाईँहरूले पनि देख्नुभयो होला, सबैको मिडियामा पनि आयो। म चाहिँ त्यस बेलाको एकदम तपाईँहरूलाई वृत्तान्त यथार्थ जनताहरूले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि म आफू मञ्चमा थिएँ। म भाषण गरेर मञ्चबाट ओर्लिएर तिनकुनेबाट चाहिँ तपाईँको एयरपोर्ट जाने साइडतिर जाँदै गर्दाखेरि चाहिँ हामी तिनजना साथीहरू पार्टीकै साथीहरूसँगै थियौँ र माथिबाट अचानक असुर ग्यासको तपाईँको आक्रमण भयो। त्यो आँसु ग्यासको आक्रमण भएर हामी त्यति बेला त्यो जुन बिल्डिङमा चाहिँ तपाईँको सिसा फुटाइयो नि, त्यो बिल्डिङमै छिर्न खोज्यौँ, किनभने त्यहाँ एकदमै बसिन सक्नुभयो। तर निसासिए जस्तो भएपछि चाहिँ म चाहिँ त्यहाँबाट बाहिर निस्केर आएँ होइन। अनि उतापट्टि हेर्दाखेरि मञ्चमा चाहिँ ठ्याक्क राष्ट्रगान बजाइराखेको अवस्थामा त्यहीँनिर सरकारको पक्षबाट, राज्यको पक्षबाट चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ असुर ग्यास त्यहाँ पनि प्रहार गर्नुभयो। तपाईँले त्यो दिनको कार्यक्रमको ब्यानर हेर्नुभयो भने पनि घोषणा सभा भनेर लेखेको छ के। तर यो घोषणा सभा कार्यक्रमलाई यसरी बिथोल्नको लागि राज्यले पहिल्यैदेखि चाहिँ घुसपेटहरू पठाएर, पहिल्यैदेखि चाहिँ वर्दी नलाएका चाहिँ अनयुनिफर्मड मान्छेहरूलाई चाहिँ छत छतमा पठाएर सार्वजनिक प्रपर्टीहरूमा मान्छेहरूको घरमा चाहिँ माथि छतबाट चाहिँ आक्रमण गर्ने हिसाबले यसरी यति तल्लो सोच राखेर यति निरङ्कुश र निर्मम रहेछ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामी जति राष्ट्रवादी साथीहरू सडकमा थियौँ नि, हामी सनातनीहरू हो, हामीमा संयमता, धैर्यता र संस्कार भन्ने कुरा हुन्छ। यो चोरी चकारी गर्ने, अर्काको धनजनमा क्षति पुर्याउने यो हाम्रो अनुशासनमा छैन। यो स्कुलिङबाट हामी आएको होइन। एमाले माओवादी जस्तो मान्छे काटेर मारेर हाइज्याक गरेर हामी त्यसरी आएको होइन। त्यो दिन पनि के भयो भन्दाखेरि जब माथि छतबाट चाहिँ अनयुनिफर्मड व्यक्तिहरूले असुर ग्यास प्रहार गर्नुभयो, तल पनि हाम्रो समूहमा पनि सरकारले चाहिँ भिजिलान्तेहरू छिराएको रहेछ, घुसपैठहरू छिराएको रहेछ र उनीहरूले आफै नै ढुङ्गा प्रहार गर्न थाले, आफै बिल्डिङभित्र छिरेर चाहिँ कागजहरू फालेर आगो लाउन थाले। हेर्नुहोस्, हामी त्यहीँ हुँदा हुँदै, त्यही बिल्डिङ अगाडि हुँदा हुँदै हामीले उहाँहरूलाई चाहिँ यसरी ढुङ्गा प्रहार नगर्नुहोस्, हाम्रो साथीहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, प्रहरी नै माथि पनि ढुङ्गा मुढा यसरी नगरौँ, अलिकति यस्तो हिंसा गर्नु हुँदैन भन्दाखेरि उहाँहरू हामीमाथि नै जाइ लागिरहनु भएको थियो के। भनेपछि त्यो हाम्रो साथीहरू नै होइन, त्यो राष्ट्रवादीहरू नै होइन, नियतवश सरकारले हो होइन होइन होइन।
ए भनेको त्यहाँ आन्दोलनमा आएर ढुङ्गा हान्ने चाहिँ तपाईँहरूको मान्छे होइन, नाराबाजी गर्ने चाहिँ तपाईँहरूको मान्छे हो कि के?
हामी किनभने हामीले तपाईँले राप्रपाले अहिले मात्र आन्दोलन गरे होइन नि, हामीले हिंसक आन्दोलन कहिले पनि गरेका छैन र अहिले पनि भन्छौँ हिंसाबाट यसको समाधान हुँदैन भन्नेमा हामी प्रष्ट छौँ, हिंसा गर्नु हुँदैन। तपाईँ दुई पक्ष लडेको छ, दुइटै नेपाली जनता हो। हामीले पुलिसलाई ढुङ्गा हानेर के गर्ने? पुलिसलाई त गृह मन्त्रालयले सरकारले आदेश दिएको छ, उसले जे आदेश दियो उसले त्यही काम गर्छ होइन।
होइन, मेरो प्रश्न चाहिँ के हो भने नि, त्यहाँको राम्रो नराम्रो तपाईँहरूको कार्यक्रम भइसके पछाडि जस अबजस लिने पनि त तपाईँहरूले होला नि।
मैले अर्को के भन्न खोजेको नि, हजुर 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 होइन, यस्तो जस अबजस लिने कुरामा कस्तो हुन्छ भन्दाखेरि तपाईँले जुन किसिमको जनलहर बढ्दो थियो नि राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डामा, तपाईँ हामी सबै निराश छौँ नि यो देशमा होइन। खुसी त कोही पनि छैन नि नेपाली। आर्थिक रूपमा होस्, तपाईँको स्थिरता स्थायित्वको कुरामा होस्, भ्रष्टाचारको कुरामा होस्, आम नेपाली त एउटै कुरा भन्छ नि त होइन, यो भ्रष्टाचार अन्त हुनु पर्यो, यो लुटतन्त्र अन्त्य हुनु पर्यो भनेर सबैजनाको आवाज यो। सबैलाई राजा चाहिएको नहोला, सबैलाई हिन्दू राष्ट्र चाहिएको नहोला, तर सब नेपालीलाई सुशासन चाहिएको छ। हाम्रो एउटा प्रमुख एजेन्डा त त्यो पनि हो। र राज्यले के गर्यो भन्दाखेरि यो लोकप्रियता र जनलहर र राज्य विरुद्धको आवाजहरू बुलन्द भएर उठ्न थालेपछि चाहिँ यो राजावादीहरू, राष्ट्रवादीहरू भनेको चाहिँ खराब हुन्, यिनीहरू फटा हुन्, यिनीहरू चाहिँ विध्वंस गर्छन् भन्ने प्रभाव जनतामा लाउनको लागि एउटा बढ्दो लोकप्रियता र बढ्दो भावनालाई गिराउनको लागि राज्यले घुसपेट गराएको हो यो। नभए हामी यति मूर्ख छौँ भन्नुहोस् त, हामी यति मूर्ख छौँ, सभै सुरु नभइकन हाम्रो सभा अन्त्य हुने गरी हामी आक्रमण गर्नुपर्ने, बिल्डिङ फुटाउनु पर्ने, हामीलाई के छ? हामी त आम जनताको कुराको लागि हो। हामीले ती व्यक्तिहरूलाई बिल्डिङ यसरी नफुटाउनु, सिसा नहानुस् ढुङ्गामा हो। केही साथीहरू आक्रोशित भएर अलि विद्रोही स्वभावमा आउनुभयो होला, सबै तपाईँको चाहिँ एकदमै शान्त हुनुहुन्थ्यो भन्दिनँ, तर अधिकांश
होइन, आन्दोलनको कमान्डरले नै जस्तो अब संसद भवनमा आऊ आऊ भनेर त्यो चिच्चा त्यो हेर्दाखेरि तपाईँहरूको त्यो त्यसलाई शान्तिपूर्ण भन्न मिल्छ?
यस्तो अब त्यो ठाउँमा म थिइनँ, हेर्नुहोस्, त्यो ठाउँमा म थिइनँ। मैले भने नि तपाईँलाई सबैजना संयम हुन्छन् भन्ने होइन, होइन।
होइन, उहाँ त नेतृत्वकर्ता हो, तपाईँहरूले समर्थन गरेको।
अनि यो महाभियानको कमान्डरले के भन्नुभयो, उहाँको वक्तव्य मैले हेर्दाखेरि म उहाँसँग थिएन, होइन। मेरो कमान्डरमा चाहिँ राजेन्द्र लिङ्गदेन हो, म पार्टीको कमान्ड र पार्टीको अनुशासन अगाडि त्यहाँनिर अगाडि उभिने हो जहिले पनि। उहाँले के भन्नुभयो नि, उहाँको ज्यानलाई खतरा भएपछि उहाँ त्यसरी भाग्नु परेको भन्ने कुरामा म टिप्पणी गर्न चाहदिनँ। राज्यले अनुसन्धान गरोस्, हामीलाई पनि अनुसन्धानको घेरामा राखोस्, त्यहाँ आएका व्यक्तिहरूलाई पनि अनुसन्धानको घेरामा राखोस्। तर मानवाधिकारवादी र एउटा चाहिँ समिति गठन भएर यस विषयमा, किनभने मान्छेको ज्यान गएको छ, जहाँनिर सुबिन महर्जन चाहिँ मृत्यु भयो, जहाँ लड्नु भयो त्यहाँ तपाईँको चाहिँ हामी भिडेका थियौँ भन्नुहोस् त, त्यहाँ कति थिए? 10 जना 15 जना मान्छे पनि थिएनन्। त्यहाँ गोली हान्नुपर्ने आवश्यकता कसरी आयो? 1 किलोमिटरसम्म हेर्दाखेरि त्यो भिडियोमै देखिराखेको छ कि त्यहाँ कुनै ढुङ्गा हानाहान वा चाहिँ तपाईँको चाहिँ हामी एकदम विध्वंस मचाउने खालको त्यस्तो कुनै गतिविधि नै नभएको ठाउँमा गोली हानेर मार्नुपर्ने आवश्यकता के भयो? र जुन रूपमा पत्रकार तपाईँको चाहिँ रजकजीको मृत्यु भएको छ त्यो पनि शङ्कास्पद छ, होइन? किनभने जुन बिल्डिङको माथिबाट असुर ग्यास प्रहार भएको थियो त्यही बिल्डिङमा उहाँको मृत्यु भएको छ, होइन? त्यही भएर हामीसँग त असुर ग्यास छैन नि, असुर ग्यास त राज्यले नै प्रयोग गर्यो होला नि त, होइन? तपाईँले खुलेआम बन्दुक लिएर हिँडेको व्यक्तिहरू पनि हामीले देख्यौँ नि त। त्यही भएर हामी अहिंसा को पक्षमा हो, हामी हिंसा गरेर हाम्रो एजेन्डा स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता होइन, होइन? त्यसैले गर्दाखेरि यहाँहरूले म त अब हेर्नुहोस्, मेन एक्सट्रिम लाइन मिडियाले त यस्ता मुद्दाहरू, जनताको मुद्दाहरू उठाउनुहुन्न, अधिकांश चाहिँ उठाउनुहुन्न, एक दुईजना बाहेक। तपाईँहरूलाई त म धन्यवाद भन्न चाहन्छु, विशेष गरी अनलाइन मिडियाहरूबाट जो पनि आउनु भएको छ, यो सम्प्रेषण गरिदिइराख्नु भएको छ निष्पक्ष रूपमा। नत्र भने त अहिले तपाईँले हेर्नुभयो भने हाम्रो आवाज, आम जनताको आवाज त सडकमा जाँदै नजाने रहेछ, के अरे जनता समक्ष जाँदै नजाने रहेछ। त्यही भएर म फेरि पनि दोहोऱ्याउँछु, राष्ट्रिय प्रजातन्त्र पार्टी वा राष्ट्रवादी साथीहरू हामी हिंसाको आन्दोलन गर्ने पक्षमा होइन। हाम्रो दुईटा नेताहरूलाई पक्रिएर अन्य राष्ट्रवादी साथीहरूलाई पनि पक्रेर अहिले जुन किसिमले उहाँहरूले चाहिँ राज्य विरुद्धको मुद्दा लगाउने तयारी गर्दै हुनुहुन्छ त्यो पनि अत्यन्तै निन्दनीय छ, अत्यन्तै निन्दनीय छ। यो देशमा तपाईँको आन्दोलन पहिलोपटक भएको हो, मान्छेहरू यस्तो अवस्थामा पहिलोपटक पुगेको हो र आज जुन किसिमको दमन, जुन किसिमको तपाईँले राज्यले हामीसँग चाहिँ एउटा व्यक्तिगत रिसिबी राखेर हाम्रो पार्टीको नेताहरूसँग जुन किसिमको व्यक्तिगत रिसिबी राखेको छ, यो मानव अधिकारवादीहरूले पनि दलको चाहिँ दलीयकरणमा फसेर जुन आँखाले, दलको आँखाले हेरिराख्नु भएको छ, जुन कथित नेपालको चाहिँ बौद्धिक वर्गहरू हुनुहुन्छ, कथित बौद्धिक समुदायहरू हुनुहुन्छ, उहाँहरूले पनि जसरी दलीयकरणको चाहिँ आँखाबाट हामीलाई यो अवस्थालाई हेर्दै हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण दोषी हुनुहुन्छ र यो समयमै राज्यले पनि यसमा संयमता लियोस्। हेर्नुहोस्, भिड त यस्तै हुन्छ होइन, उहाँहरूले पहिला के तपाईँको फुल बिछ्याएर बाटोमा ए तपाईँलाई गणतन्त्र दियो भन्दाखेरि सर्लक्क पाउनु भएको हो र होइन नि, उहाँहरू पनि आन्दोलित हुनुहुन्थ्यो। भिड त अनियन्त्रित हुन्छ, सधैँभरि कमान्डरको कन्ट्रोलमा हुन्छ भन्ने पनि छैन, तर संयमता लिने जिम्मेवारी भनेको त राज्य हो नि त, राज्य अभिभावक हो। भिड असभ्य भयो भनेर राज्य नै त्यो स्तरमा आउनु मिल्छ? यहाँ त राज्य त्योभन्दा गिरेको स्तरमा उहाँहरूले तपाईँहरू एउटा म प्रश्न गर्छु, गृह मन्त्रालयले प्रेस रिलिजमा, प्रेस कन्फरेन्समा के भने 3-4 हजार मान्छे थिए भनेको होइन, हो कि होइन भन्नुहोस् न? तपाईँहरूलाई थाहा छ नि 3-4 हजार मान्छे मात्रै थिए भने 3-4 हजार मान्छेको लागि 5-7 हजार चाहिँ प्रहरी किन खटाइयो त? यदि त्यस किसिमको अवस्था थियो भने राज्यले त्यस किसिमको दबाब होइन, रबर बुलेट हान्नुपर्ने, एक्सपायर भएका तपाईँको चाहिँ टियर ग्यास हान्न पर्ने, बन्दुक चलाउन पर्ने होइन, यो किसिमको अराजक कसरी हुन सक्यो? 3-4 हजार मान्छेहरू मात्रै थियो भने होइन?
जस्तो नि मेरो प्रश्न नि, अब यो तपाईँको नेता कार्यकर्तालाई अहिले राज्यले छानी छानी नियन्त्रणमा लिइरहेको छ, मुद्दा चलाइरहेको छ होइन?
भनेपछि यो कन्ट्राडिक्टरी छ के? हजुर हजुर
तपाईँको अध्यक्षले त अल्टिमेटम पनि दिनुभएको थियो, 24 घन्टाभित्र नछोडे चाहिँ हामी आन्दोलनमा जान्छौँ भनेर।
हजुर
24 घन्टा त बितिसक्यो, अब के गर्नुहुन्छ?
हजुर। होइन, हामी आन्दोलनमै छौँ। हिजोबाट हामीले देशैभरि तपाईँको प्रदर्शनहरू भयो बेलुका होइन, अहिले पनि हामी सङ्गठित हुँदैछौँ र निरन्तर रूपमा अब उहाँहरूले यो अल्टिमेटमको व्यवस्था गरिसक्नुभयो होइन, हाम्रो नेताहरूलाई मुद्दा चलाउने प्रक्रियाहरू पनि सुरु भइसकेको छ। हेर्नुहोस्, अब समात्दै थुन्नुहुन्छ भने पनि केही छैन, हामी सबैजना जेलमा गएर बस्दिन्छौँ, के ठुलो कुरा छ र? देशको लागि जेलमा थुनामा गएर बस्दिन्थ्यौँ। भारतमा पनि त्यस्ता आन्दोलनहरू भएका छ, सबै चाहिँ गएर जेलमा बस्दिएको छन्, हामी पनि राष्ट्रवादी सबै गएर बस्दिन्छौँ जेलमा होइन। तर जसरी यो विषयमा राजालाई मुछिएको छ होइन, राज्य यति डराएको छ, यति विचलित छ र अहिलेसम्मको मैले देखेको सबैभन्दा निकम्मा सरकार यो हो र यसबाट हामीले यस्तो अपेक्षा गरेको छैनौँ। यो कुरालाई तुरुन्त राज्यले संयमित होस् र नवीन समझदारीको कुरा जुन हामीले गरिराखेको छौँ, हामी त नवीन समझदारीमा आउने कुरा गरिराखेका हो।
जस्तो यहाँलाई जस्तो एउटा म जस्तो राज्य डराउनुको कारण के छ भने घर जलाउनु, पार्टी कार्यालय ध्वस्त बनाउनु, जनताका लागि बनेको त्यो चाहिँ जडीबुटी अस्पताल छ जो प्रशिक्षण केन्द्र छ नि, त्यहाँ गएर आगजनी गर्नु अनि राज्य डराउनु पर्दैन।
हजुर हजुर हजुर। होइन, राज्यले नै भिजिलान्तेहरू खटाएर आगजनी गराउने र राजावादीहरूलाई बदनाम गराउनको लागि यो सृजित गरेको हो।
होइन, तपाईँहरूको नारा के थियो भने घरबाट निकाल, आगो लगाऊ, केपी ओली चोर छ नि नारा तपाईँहरूको।
तपाईँहरूले पहिलोचोटि आन्दोलनको यो स्वाद दिनुभयो र? हजुर, होइन, छैन। हाम्रो हेर्नुहोस्, तपाईँले काहीँ पनि हामीले म पार्टीको जिम्मेदार नेता भएको हिसाबले तपाईँले काहीँ पनि यो कुरा राष्ट्र प्रजातन्त्र पार्टीको साथीहरूले काहीँ यस्ता शब्दहरूको हामी उच्चारण गर्दैनौँ।
अहिले उद्घोष गर्नु भएको छ नि।
हेर्नुहोस्, आगो लगाउने, जलाउने, मेरै जनताको लागि हामी सडकमा उत्रिरहेको छौँ, जनताकै घर आगो लगाउने हामीले किन चाहनु पर्यो?
अहिले तपाईँहरू अहिले के प्रश्न, तपाईँहरू अहिले के प्रश्न छ जनताबाट?
हजुर,
आन्दोलन आफै गर्ने, आगो लगाउने, पत्रकार मार्ने भनेर जनताले भनिरहेको, तपाईँ जिम्मा लिनु भएको छैन क्या?
हजुर, होइन, अत्यन्तै गलत कुरा हो यो। यही भाष्य तपाईँले प्रमाणित गरिदिनु भयो।
किन जिम्मा लिनुहुन्न?
राज्यले स्थापित गर्न खोजेको भाष्य नै यही हो। राजावादीहरू चाहिँ उच्छृङ्खल छन्, राजावादीहरू आफै आन्दोलन गर्छन्, चोरी चकारी गर्छन्, लुट्छन् भनेर आफै तपाईँले सरकारले जे भाष्य स्थापित गर्न खोजिराखेको थियो, तपाईँले मलाई प्रश्न सोधेर त्यो प्रमाणित गरिदिनु भयो, त्यो गलत कुरा हो।
होइन, आम अहिले देख्नु भएको छ नि मिडिया, तपाईँ
र यदि यो कुरा आम नेपाली जनतामा छ भने पनि म तपाईँहरूलाई निवेदन गरेर भन्न चाहन्छु, अहिलेको जनतामा भएको विग्रह र आक्रोश र राज्यप्रतिको असन्तुष्टिलाई दबाउनको लागि यस्ता कार्यहरू आफ्नै भिजिलान्तेहरू खटाएर राज्यले गराएको हो।
जस्तो
यसको जिम्मेदारी राज्यले लिनुपर्छ।
मेरो एउटा प्रश्न नि, यो महानगरले पूर्व राजालाई जरिमाना कटाएको छ, तपाईँहरूले चाहिँ यो रकम सङ्कलन गरिराख्नु भएको छ, के भन्नुहुन्छ?
हजुर हजुर, यस्तो हो, हेर्नुहोस्, यो महानगरको निर्णय एकदमै गलत छ। हामी बालेन शाह 2-4 दिन अगाडि भर्खरै मैले बालेन शाहकै सपोर्टमा कुरा गरिराखेको। हामी कुनै युवालाई बालेन शाहको विरुद्ध भएको पार्टी पनि होइन, व्यक्तिगत रूपमा पनि होइन, युवाले काम गर्नुपर्छ भन्ने मान्यता हो, तर गलतलाई गलत भन्न सक्नुपर्छ है। यहाँ डराएर ए यो बालेनको विरुद्ध बोल्नु हुँदैन भन्ने किसिमको चाहिँ सोच राख्नु हुँदैन। म बालेन शाहलाई के भन्न चाहन्छु भने, एउटा आयोजक कमिटीले तपाईँको नेपाल सरकारसँग अनुमति लियो होइन, त्यो नेपाल सरकारले त्यो आयोजक कमिटीलाई चाहिँ तपाईँको अनुमति दियो कार्यक्रम गर्ने भनेपछि महानगर पनि त सरकार हो, सरकारले जरिवाना गराउने बेलामा चाहिँ अर्को तेस्रो पक्षलाई कुन कानुनी आधारमा टेकेर, कुन दफा र कुन ऐनमा टेकेर र उहाँले अध्ययन टोली खटाएको छु भन्नुभएको थियो, त्यो अध्ययन टोलीको चाहिँ रिपोर्ट के आयो त, के प्रतिवेदनको आधारमा उहाँले राजा ज्ञानेन्द्रलाई दोषी ठहराउनु भयो? यो कुरा चाहिँ म बालेन शाह हाम्रो मेयर हो, मैले उहाँलाई सोध्ने प्रश्न पनि लाग्छ, हक पनि लाग्छ। तपाईँले कुन कानुनी प्रावधानमा टेकेर एउटा चाहिँ तपाईँको लिखित आयोजक हुँदाहुँदै पनि त्यो आयोजकलाई पत्र काट्नुको सट्टा तपाईँले चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ पत्र काट्नु भनेको निन्दनीय छ। यस्तो भयो भने त तपाईँले अब हामीले एमाले कार्यक्रम गर्यो भने भोलि कसलाई काट्ने होइन?
म यसै थप गरेँ,
होइन, यो
माओलाई काट्ने कि लेनिनलाई काट्ने कि कार्ल मार्क्सलाई काट्ने होइन?
जस्तो एमालेको दरबार
भोलि तपाईँ हामी 100 जना, एउटा म सकिहाल्छु, भोलि 200 जना युवाहरू निस्केलान् बालेनको पक्षमा, आन्दोलन गर्लान्, तोडफोड गर्लान्, होइन, स्वेच्छाले गर्ला। अनि त्यसको जरिवाना बालेनलाई गर्ने
होइन, त्यो आन्दोलन त सुन्नुहोस् न, त्यो आन्दोलन त राजाले कमान्डर तोकेको, राजा पुनर्स्थापनाको लागि।
होइन, यो गलत। तपाईँहरूले कहाँ, तपाईँले राजाको मलाई लिखित प्रति काहीँ अभिव्यक्ति देखाउन सक्नुहुन्छ?
अनि त्यसो भने त्यही कमान्डरले मलाई राजाले कमान्डर तोकेको भनेर अनि तपाईँहरू किन जानुभयो त?
राजाले कमान्डर त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो। हामी त यस्तो, हामी एउटा महाअभियानमा हामीले राजाले तोकेको भनेको छैनौँ, एउटा महाअभियानले उहाँलाई तोकेको, राजाले तोकेको गलत हो, त्यही महाअभियान कमिटीले तोकेको हो।
त्यसो भने विश्वासै छैन भने किन जानुभयो?
त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँको नैतिक समर्थन हो। त्यही भएर
भनेपछि नवराज सुवेदी को हुन् त?
नवराज सुवेदीले यो महाअभियानको नेतृत्व गर्नुभयो, संयोजक हुनुभयो हो।
अनि संयोजक हुन्, संयोजकले उनलाई कमान्डर तोके। अनि तपाईँ फेरि यो तपाईँको भाष्य नै गलत भइरहेछ।
होइन, यो अभियानले नै नवराज होइन होइन होइन, गलत होइन, यो भाष्य नै गलत चाहिँ राजालाई मुछ्नको लागि भाष्य गलत बनाइएको हो। म त्यो अभियानमा नैतिक समर्थन जनाउने मान्छे, मेरो पार्टीको दुईजना नेता त्यसमा हुनुहुन्थ्यो। जानकारी त हामीसँग छ नि त, आधिकारिक जानकारी। तपाईँहरूले भाष्य सृजित नगरिदिनुहोस्। राजाको यसमा कुनै पनि राजाले हिंसा, राजाले चाहिँ जनताहरू लडाएर, जनताहरू चाहिँ तपाईँको भजाएर, जनताहरूलाई चाहिँ मारेर यो किसिमको राजाले परिवर्तन खोजेको
होइन, जस्तो
अनि अर्को कुरा, अर्को प्रश्न, हिंसात्मक तपाईँहरूले बनाएको होइन भने एउटा मान्छे प्रहरीको घेरामा त्यो हिसाबले गाडी कुदाएर जान्छ, आओ आओ भन्दै, त्यो स्थिति के हुन सक्थ्यो?
पनि होइन। हजुर,
झन्न त्यहाँ कसैको ज्यान गएन, तपाईँहरूको कमान्डर होइन भने तपाईँहरू किन जानुभयो?
त्यसप्रति मेरो खेद छ, त्यसप्रति मेरो चाहिँ अब त्यो होइन, मैले त्यही भएर होइन, यस्तो मैले भने यो हिंसात्मक गतिविधितर्फ राज्यले उक्साहट गरेकै हो।
अनि हिंसात्मक बनाउन चाहिँ अरूलाई आरोप लगाएर हुन्छ?
हेर्नुहोस् होइन, हामी प्रत्यक्षदर्शी हो, तर कुनै पनि महाअभियानका साथीहरू त्यहाँ आन्दोलनमा हुने व्यक्तिहरूले त्यस्तो गलत गर्दाखेरि राज्यले निष्पक्ष छानबिन गरोस् न। त्यसमा राज्यका साथीहरू पनि दोषी हुन सक्छन्, हाम्रा साथीहरू पनि दोषी हुन सक्छन्। हामी दोषी निक्ल्यौँ, कोही दोषी निक्ल्यो भने त्यो कारवाहीको दायरामा ल्याउनु पर्छ भनेर यो त होस् भनेर भनिराखेकै छौँ नि।
हो, मेरो प्रश्न कहाँनिर हो भने, हो यस्तो राम्रो कुरा गर्दै गर्दाखेरि प्रहरीले नियन्त्रणमा लिएर शङ्कास्पद व्यक्तिलाई छानबिन गरिरहेको छ, तपाईँहरू तत्काल रिहा गर भन्नुहुन्छ।
हजुर,
अनि फेरि यो त दोचारेपन भएन र?
यस्तो हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, पहिलाको आन्दोलनमा तपाईँले नहेरेको हो र राजालाई मार्ने अभिव्यक्तिहरू नसुनेको हो र स्वयं प्रधानमन्त्रीले आफ्नो एउटा युवा सङ्गठनलाई एउटा आफू चाहिँ देशको प्रधानमन्त्री हुँ भन्ने बिर्सेर एउटा पार्टीको अध्यक्षको हैसियतमा तिमीहरू बाघ जस्तो झम्टिनुपर्छ भनेर भन्ने कुरा चाहिँ अभिव्यक्ति ठिक हो? होइन, होइन, त्यो पनि गलत हो।
त्यो पनि गलत हो।
गगन थापाले चाहिँ ज्ञानी चोर के के भन्दै गाली गरेको त्यस्ता अभिव्यक्ति ठिक हुन्? उनलाई मार्नुपर्छ काट्नुपर्छ भन्ने अभिव्यक्ति ठिक हुन्? अभिव्यक्तिकै आधारमा दायरामा ल्याउने भने त धेरै कुरा छ, तर कसैले कसैलाई मारेको छ, कसैले कसैलाई हिंसा गरेको छ भने त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। तर यहाँ बोल्ने स्वतन्त्रता भएको देशमा हामी बोलेकै भरमा अब जेल जानु पर्यो भने त यो के को लोकतन्त्र होइन?
मेरो एउटा प्रश्न नि, यो तपाईँहरू बिच जुन विभाजन छ नि, नवराज सुवेदीलाई तपाईँहरूले नमान्ने, नवराज सुवेदीले यता कमल होइन कमल थापा अथवा भनौँ तपाईँको अध्यक्ष राप्रपाका राजेन्द्र लिङ्गदेनलाई नमान्ने, यो खालको फाट देखिन्छ कि?
अझै साथीहरू हेर्नुहोस् न यहाँ यो हजुर होइन, यो गलत कुरा हो, गलत कुरा होइन, त्यस्तो केही पनि छैन। हामीले यो कार्यक्रममा नैतिक समर्थन दिएको छौँ, तर हाम्रो विश्वास के हो भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले त निरन्तर आन्दोलनको कार्यक्रमहरू गरिराखेकै हो नि त पहिल्यैदेखि। हामी त एउटा संस्थागत भयो भने यस्तै कानुनी प्रशासनिक जटिलतामा त एउटा पार्टीको चाहिँ भूमिका अझ सक्रिय हुन्छ, सशक्त हुन्छ भनेर हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि नेतृत्व गर्दै जानुपर्छ भन्ने कुरा हो। तर यो महाअभियानमा नैतिक समर्थन दिएपछि तपाईँहरूले विभाजनको कुरा गरेर कुनै काम छैन, त्यसमा कुनै पनि विभाजन छैन। देशभरिको जनताहरू यहाँ अहिले तपाईँले यत्रो सहकारी पीडितहरू देख्नुभयो, यी सबै हाम्रो मुद्दाहरू हुन्। हामी राजा मात्रै स्थापित गरेर भोलिबाट देश बन्छ भन्ने कुरामा होइन नि, हामी त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा हो। यो देशमा चाहिँ इसाईकरण भयो, पैसाले धर्मको किनबेच भयो, त्यो रोक्नुपर्छ भनेर हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षमा हो। यो देशमा शिक्षा, स्वास्थ्य, न्यायालय भनेको चाहिँ समान हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो र निशुल्क हुनु पर्यो भनेर त्यसको लागि हो। हामीले नेपालमा बसेर नेपालकै किसानले उब्जाएको तरकारी खान पाऊँ, हाम्रो किसानहरू सुरक्षित होस्, भारतको चाहिँ दिल्लीबाट पन्जाबबाट आएर किनेको तरकारी खाएर हाम्रो किसानलाई मारमा नपारौँ, त्यसको लागि हो।
त्यो मुद्दा त सही छ कि, तर राजा आउँदा चाहिँ सबै समस्याको समाधान हुन्छ भन्ने,
मिटर ब्याज पीडित, सहकारी पीडितहरूले न्याय पाऊँ। मैले भने राजा आउनु भनेको राष्ट्रपति कार्यालयले आफूलाई राष्ट्रपतिको रूपमा साझा निष्पक्ष भन्ने रूपमा परिष्कृत गर्न सक्यो।
राजा त पहिले पनि थिए नि, तर राजाले जुन कदम चाले नि त्यो निरङ्कुशताको कदम।
अन्तर्राष्ट्रिय जगतले तपाईँलाई म एउटा भन्छु, राष्ट्रपति कार्यालयले आफूलाई परिष्कृत गर्न नसकेपछि आम जनतामा अहिले राजाको आवश्यकता महसुस भएको हो होइन। दलहरूले राम्रो काम गरेको भए, भ्रष्टाचार नगरेको भए आज हामी किन पागल जस्तो सडकमा आएर लड्नु पर्थ्यो, मर्नु पर्थ्यो, भिड्नु पर्थ्यो? पर्दैन थियो। यो त दलहरूले सृजना गरेको अवस्था हो। दलहरूले नै गलत कामहरू गर्नुभयो कि आखिरमा उहाँहरूले आफूले ल्याएको गणतन्त्रलाई धरापमा पार्नुभयो नि त। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी अरू केही भन्दैनौँ, यो एउटा मात्रै एजेन्डाको लडाइँ होइन। राजा, हिन्दू राष्ट्र, विशेष गरी भ्रष्टाचारले डुबाएको देश हो यो, दलीयकरणमा फसेको देशहरू हो यो, होइन? त्यसले गर्दाखेरि आम नेपाली जनता नै यसमा सहभागी भएको।
त्यही मेरो प्रश्न चाहिँ कहाँ मात्र हो भने यही व्यवस्थामा रहेर हर्क, बालेन होइन, त्यसै गरेर अब रवि लामिछानेहरूको उदय भइरहेको छ, यही व्यवस्थालाई चाहिँ सुदृढ गरेर लानुपर्छ भन्ने पनि त माग छ सडकमा।
तपाईँले बालेन शाहले आफै फेसबुक पोस्टमा लेखिरहनु भएको छ नेताहरूलाई टुकुचामा गाड्नु पर्यो भनेर। किन? किनभने यो व्यवस्थामा त्रुटि छ, यो व्यवस्थामा यो नेताहरूले जे चाह्यो त्यही हुन्छ। त्यसले गर्दा उहाँले कामै गर्न पाउनु भएको छैन, एउटा कर्मचारी दिएको छैन उहाँलाई, होइन? नभए एउटा काठमाडौँको मेयरले यस्तो किसिमको अभिव्यक्ति दिनु पर्थ्यो। रवि लामिछानेलाई देश दौडा गराउनु भयो उहाँहरूले, होइन? आखिरमा के भयो, अन्त्यमा के भयो, होइन? भनेपछि उदाउँदै गरेको युवालाई फेरि जकड्नु भयो उहाँले, होइन? आफ्ना नेताहरूलाई सुरक्षित गर्ने, अरूलाई चाहिँ असहयोग गर्ने। तपाईँले हर्क साम्पाङ भन्नुभयो, हर्क साम्पाङ यहाँ सिंहदरबारमा खाली गाग्रो लिएर आएको होइन। यो व्यवस्थाले कहाँ सहयोग गरिराखेको छ त? त्यसले गर्दा मैले यहाँहरूलाई के भनेको भने यो व्यवस्थामै त्रुटि छ, यो निर्वाचन प्रणाली त्रुटि छ। आजको भोलि राजा आएर ठिक हुने होइन। हामीले त्यसपछि के हुन्छ भन्दाखेरि यो देशको निर्णय यो देशको जनताको हातमा छ है भन्ने कुरा स्थापित हुन्छ। हामीलाई भारतले, चाइनाले कुनै चाहिँ दखल दिएर होइन, हामी नेपालीले आफूले चाहेर यो व्यवस्था परिवर्तन गऱ्यौँ भने देशको निर्णायकत्व, देशको सार्वभौम सत्ताको निर्णायकत्व हाम्रो देश हातमा छ भन्ने कुरा स्थापित हुन्छ। त्यसपछि तपाईँको निर्वाचन प्रणालीलाई सुदृढीकरण गरेर लानुपर्छ। आज तपाईँको सांसद हुनलाई टिकट किन्न पर्यो, पहिला 2 करोड देऊ सांसद हुन्छ, मन्त्री बन्नलाई फेरि 2 करोड देऊ 4 करोड हुन्छ, अनि त्यो मन्त्रीले मजाले भ्रष्टाचार गरेर 10 करोड आर्जन गर्छ। यो त यो व्यवस्थामा सुधार गर्नुपर्ने कुरा होइन भन्नुहोस् त। त्यसले गर्दाखेरि यो व्यवस्थामा राजेन्द्र लिङ्गदेनले कृष्ण सिटौलालाई हराएको होइन चुनावमा, तर यही व्यवस्थाले घुमाएर कृष्ण सिटौलालाई फेरि राष्ट्रिय सभामा ल्यायो कि ल्याएन?
अनि मेरो एउटा प्रश्न नि फेरि राजेन्द्र लिङ्गदेनलाई बोकेको कसले भन्दा एमालेको काँच चढेर उहाँ पनि त संसद आउनुभएको, सरकारमा सहभागी हुनुभएको, फाइदा लिँदाखेरि सबै कुरा ठिक हुने, अनि यो फाइदा नलिने भइसके पछाडि फाइदा नहुने भएपछि चाहिँ त्यसको विरोधमा जाने।
त्यसले गर्दा यो त्रुटिलाई होइन, यस्तो हेर्नुहोस्, चुनावको बेला सरकारमा सहभागी होइन, राष्ट्रको अहितमा त कुनै काम गर्नु भएको छैन नि राजेन्द्र लिङ्गदेनले, होइन? आजसम्म एउटा तपाईँहरूले प्रश्न उठाउन सक्नु भएछ त राप्रपाको राजेन्द्र लिङ्गदेनले गलत गर्नुभयो भनेर?
होइन होइन, सुन्नु, मेरो प्रश्नको जवाब दिनुहोस् न। राप्रपाको राजेन्द्र लिङ्गदेन एमालेको काँच चढेर प्रत्येकचोटि संसद भवन छिर्ने, उहाँमा चाहिँ त्यो नैतिकता रहँदैन?
यो त राजनीतिमा त होइन प्रत्यक्ष। अनि केपी ओलीले पनि त राप्रपाको भोट लिनुभयो, राप्रपाले त केपी ओलीको भोट लिनुभयो नि त, होइन? होइन, चुनावको गतिविधिमा तपाईँको मेल हुने नहुने भनेको त्यो एउटा गौण कुरा हो, यो गौण कुरा हो
हो, यहीँनिर सुन्नु न, तपाईँले यो जे भने पनि कसरी गौण कुरा हुन्छ? एउटा राजावादी र एउटा गणतन्त्रवादी पनि एक हुन मिल्छ?
होइन। एक हुने होइन, एक हुन भने कस्तो भन्दाखेरि विचारमा एक भएको होइन हामी, होइन?
मुद्दै अलग छ। तपाईँहरू कस्तो कुरा गर्दैन?
त्यही भएर अहिले यो कुरा आवश्यकता छैन।
त्यो स्वार्थीपन थियो भनिदिनुहोस् न, भइहाल्यो नि।
यो विचारमा एक भएको होइन, बादमा एक भएको होइन, होइन? त्यसले गर्दाखेरि यो पुरानो भइसकेको कुराहरूलाई अहिलेको सरोकारको
पुरानो होइन। अब 84मा पनि तपाईँको अध्यक्ष झापाबाट एमालेकै समर्थनमा उठेर जित्ने हुन्, यति कुरा तपाईँ ढुक्क हुनुहोस्।
विषयमा होइन। हजुर, तपाईँले भन्नुभएको भने त मैले के भन्न सक्छु र मलाई चाहिँ यो विषयमा जानकारी छैन। अहिलेसम्म हाम्रो पार्टीले कोहीसँग यस्तो गठबन्धन गर्ने कुरा आएको छैन र म चाहन्छु यो नहोस्। तपाईँले भनेको कुरा असत्य हुन्छ र तपाईँहरूले हेर्नुहुन्छ र यो 84सम्म जान्छ जस्तै लाग्दैन।
भयो भने के गर्नुहुन्छ?
अहिलेको जुन किसिमको चाहिँ सरकारको दमन, सरकारमा देशको अवस्था छ, जनताहरूमा भएको जुन किसिमको आक्रोश र विग्रह छ, त्यसले गर्दाखेरि मलाई त्यो अवस्था आउँछ जस्तो लाग्दैन।
अब यो 21 गतेदेखि निरन्तर आन्दोलन भन्नुभएको थियो, आन्दोलन त अहिलेबाटै सुरु भयो होइन।
हजुर
अब जनताले तपाईँहरूलाई जस्तो केही दिन अगाडिको आन्दोलन पश्चात पनि निरन्तर होला भन्ने नै थियो, तर त्यो निरन्तर हुन सकेन होइन।
हजुर हजुर,
अहिले तपाईँहरूको नेता कार्यकर्ताको भागाभाग छ, यस्तो स्थितिमा कसरी आन्दोलन गर्नुहुन्छ?
हामी कहीँ भागेको छैनौँ, होइन? हाम्रो नेताहरू अरेस्टमा पर्नुभयो, उहाँ भाग्न सक्नुहुन्थ्यो होला, लुक्न सक्नुहुन्थ्यो होला, तर उहाँ भाग्नु भएन, होइन?
जनकमान्डर भाग्नु भएको छ।
त्यही भएर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन भनेको निरन्तर रहन्छ, होइन? अब महाअभियानको साथीहरू यसमै जोडिनुहुन्छ, के हुन्छ, राष्ट्रवादी शक्तिहरू एक भएर जानुहुन्छ। अब आन्दोलनका विभिन्न घटनाक्रम हुन्छन्, आन्दोलनका विभिन्न पाटाहरू छन्, विभिन्न राष्ट्रवादी साथीहरू छन्, सबैको जिम्मेवारी त हामीले लिन सक्दैनौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन, राष्ट्रिय प्रजातन्त्र पार्टीको स्कुलिङमा हिंसालाई ठाउँ छैन। हामीले अहिंसक रूपमा, हामीले चाहिँ एकदमै समझदारीको हिसाबमा यो आन्दोलनलाई जनताको साथ लिएर अगाडि बढ्छ।
मेरो एउटा अन्तिम प्रश्न नि, यो तपाईँहरूको नेत्री रेखा थापालाई मैले आन्दोलनमा देखिरहेको छुइनँ, तपाईँहरूको केही एक किसिमको विवाद पनि सुनिन्थ्यो मिडियाहरूमा होइन, आन्दोलनमा हुनुहुन्न उहाँ अहिले?
केही छैन विवाद होइन। अब त्यो त उहाँलाई सोध्नुपर्छ तपाईँले। राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा छ। अब मैले व्यक्तिगत नेताहरूको त अब हर हिसाब राख्ने कुरा आउँदैन, आफआफ्नो सबैको हुन्छ। अब उहाँ हुनुहुन्थ्यो होला, अब हजारौँको सङ्ख्यामा साथीहरू थियो, अब कसैले देखिला कसैलाई नदेखिएला होइन, सबैको आफआफ्नो फरक शैली हुन्छ। त्यही भएर अहिले यो एकदमै यो प्राथमिकतामा नपर्ने विषय भएर त्यही भएर यसमा टिप्पणी गर्न चाहिनँ मैले।
धन्यवाद।
हस्, धन्यवाद।